सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 168मा भनिएको छ, स्वच्छ प्रतिस्पर्धात्मक ढङ्गबाट यातायात व्यवसायको विकास गर्न सार्वजनिक सवारीलाई चक्रिय प्रणाली अन्तर्गत सेवा सञ्चालन गर्ने गरी इजाजत पत्र प्रदान गरिने छैन। सर्वोच्च अदालतले 2067 माघ 19 गते एकाधिकार कायम हुने सिन्डिकेट, कार्टेलिङ र त्यस्ता अन्य कुनै रूप वा क्रियाकलाप सञ्चालन गर्न नपाइने भनेर आदेश दिएको थियो। 2071 साल माघमा तत्कालीन व्यवस्थापिका विकास समितिले यातायात क्षेत्रको सिन्डिकेट हटाउन र स्वच्छ प्रतिस्पर्धात्मक ढङ्गबाट यातायात व्यवसायलाई सञ्चालन गर्न देऊ भनी निर्देशन दिएको थियो। ऐन, कानुन, निर्देशन र आदेशहरू हेर्ने हो भने कसैले सिन्डिकेट कायम गराउन खोज्छ भने ऊ दोषी हो। तर अहिलेसम्म सरकारको तत्परताकै अभावले सिन्डिकेटको मनोमानी चल्दै आइरहेको छ। त्यसको एउटा गतिलो उदाहरण हो कोटेश्वर पूर्वका यातायात व्यवसायी। ढिलै भए पनि सरकारले काठमाडौँ बनेपा रुटमा साझा सहितका 22वटा बसलाई अस्थायी अनुमति दिएको छ। यसले सिन्डिकेटधारी 12वटा बस यातायात सेवा समितिलाई झट्का लागे पनि दुर्गम भेगसम्म जाने यात्रुलाई भने राहत मिलेको छ। काभ्रे जिल्ला सहितका सिन्धुली, सिन्धुपाल्चोक, रामेछाप लगायतका जिल्ला जाने यात्रुलाई मारमा पारेर सिन्डिकेट कायम गर्नुपर्छ भन्ने व्यवसायीलाई गतिलो जवाफ मिलेको जनप्रतिनिधिहरूले प्रतिक्रिया दिएका छन्।
त्यो एकाधिकारको कुरा गलत छ, त्यो स्वीकार्नुहुन्न। अर्को कुरा, राजमार्ग नेपाल सरकारको बजेटले बनाउने अनि एउटा गाडी धनीले चाहिँ मेरो मात्र हैकम चल्नुपर्छ, मैले मात्र गाडी चलाउनुपर्छ भन्ने यो सोच खराब छ। त्यसैले यो यातायात क्षेत्रमा सरकारले लिएको नीति ठिक छ, प्रतिस्पर्धाको रूपमा अगाडि बढ्नुपर्छ र बढाउने कुरामा हाम्रो पनि साथ र सहयोग हुन्छ।
सिन्डिकेट प्रथाको अन्त्य गर्नुपर्छ, प्रतिस्पर्धा ढङ्गले अगाडि बढ्नुपर्छ। जनताले आफ्नो सुविधा साथ आफूले रोजेको यातायातको साधनमा चढेर आफ्नो ठाउँमा जाने व्यवस्था सिर्जना गरेर हामी प्रतिबद्ध छौँ र गर्नुपर्छ त्यो काम।
जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी उपरीक्षक सहकुल बहादुर थापाले सिन्डिकेट विरुद्ध सरकारले गरेको निर्णय जसरी पनि कार्यान्वयन गराउने बताउनुभयो।
र स्पष्टसँग भनिदिन्छु, यो कुनै पनि नाममा सिन्डिकेट हुँदैन, चाहे मयुर आओस्, चाहे डाँफे आओस्, चाहे मुनाल आओस्, जेसुकै आओस्, निर्बाध रूपमा चल्न पाउनुपर्छ। रुट पर्मिट लिएर आइसकेपछि यसमा कसै कहीँ कतैबाट पनि छेकबार गर्नु हुँदैन। त्यसको लागि कानुन स्पष्ट छ र कानुन अनुसार चल्न म दृढ छु।
कोटेश्वर पूर्वमा जस्तै नेपालमा 100% सवारी साधन निजी क्षेत्रबाट सञ्चालित छन्। व्यवसायीले बनाएको महासङ्घको नेटवर्क सबै जिल्लामा फैलिएको छ। त्यो नेटवर्कलाई कुनै न कुनै राजनीतिक दलका नेताले संरक्षण गरिरहेका छन्। आफ्नो अनुमति बिना ती व्यवसायीले आआफ्नो जिल्ला, क्षेत्र, गाउँमा अर्को गाडी गुडाउन दिँदैनन्। त्यसैले यातायातमा जो कसैले पनि व्यवसाय गर्न सक्दैन। यसमा व्यवसायीको पूर्ण दादागिरी चल्दै आएको छ। आफू पनि नगर्ने वा सुविधा नदिने र अरूलाई पनि गर्न नदिने प्रवृत्ति भएकाहरूलाई सरकारले दिएको पछिल्लो जवाफ स्वागत योग्य छ। अब सरकारले सार्वजनिक यातायात सञ्चालन नगर्नेको सवारी रुट पर्मिट खारेज गरेर प्रतिस्पर्धात्मक व्यावसायिक वातावरण सुनिश्चित गर्न जरुरी छ।